सुन्दरपुर नामको एउटा रमणीय गाउँ थियो। त्यही गाउँमा धनमायाको नाम उनको धनले भन्दा पनि बढी उनको कन्जुसाइले चलेको थियो। उनी यति लोभी थिइन् कि घरमा पालेको कुकुरलाई पनि भातमा पानी हालेर मात्र दिन्थिन्, ताकि थोरै भातले धेरै देखियोस्। उनको एउटै छोरो हरि आमाको हरेक हुन्छमा हुन्छ र हुँदैनमा हुँदैन भन्न बानी परेको थियो। समय बित्दै गयो र हरिको बिहे गर्ने बेला भयो। धनमायाले छोराको लागि बुहारी खोज्दा दाइजोमा के कति आउँछ भनेर मात्र सोध्थिन्। अन्तमा छिमेकी गाउँकी सीतासँग हरिको बिहे भयो। सीता हेर्नमा जति राम्री थिइन्, दिमागले उति नै तेजकी थिइन्। सीता घरमा भित्रिएपछि धनमायाले सोचेकी थिइन्, लौ अब मेरो पैसाको बाकसमा ताल्चा मारेर बस्ने दिन आयो, बुहारीले सित्तैमा काम गर्ने छे। तर सीता त धनमायाको सोच भन्दा पनि 10 कदम अगाडि थिइन्। एक दिन धनमायाले सीतालाई भनिन्, ए बुहारी, हेर त यो घिउको भाँडो, यसमा एक माना घिउ छ। यो घिउले पुरै एक महिना पुर्याउनु पर्छ। एक चम्चा भन्दा बढी प्रयोग गरिस् भने तेरो खैरियत छैन नि। सीताले हस् भन्दै मुस्कुराइन्। भोलिपल्ट बिहानै सीताले रोटी पकाइन्। उनले एउटा सानो चम्चामा अलिकति घिउ निकालिन् र त्यसलाई तातो तावामा राखेर पगालिन्। अनि एउटा सफा कपडाको टुक्राले त्यो पग्लेको घिउ तावाभरि दलिदिन्। रोटीमा हल्का घिउको बास्ना आयो, तर घिउ खासै खर्च भएन। सासू धनमायाले रोटी खाँदा भनिन्, खोइ रोटीमा घिउ त खोइ त? सीताले भनिन्, आमा हजुरले नै एक महिना पुर्याउनु भन्नुभएको थियो होइन त, त्यसैले मैले बुद्धि लगाएर घिउको बास्ना मात्रै रोटीमा सारेकी हुँ। यसरी त यो घिउ 6 महिनासम्म पुग्छ। धनमाया रिसले चुर भइन्, तर केही भन्न सकिनन्। एक हप्तापछि धनमायाले सीतालाई जङ्गलबाट दाउरा ल्याउन पठाइन्। उनले भनिन्, हेर बुहारी, एक भारी दाउरा लिएर आइज, तर याद राख, भारी यति ठुलो होस् कि हेर्नेले आमै भनोस्, तर यति हलुङ्गो होस् कि तँलाई बोक्न गाह्रो नहोस्। सीताले सुकेका बाँस र खोक्रा काठहरू जम्मा गरेर पहाड जत्रै देखिने तर प्वाक जस्तै हलुङ्गो भारी ल्याइन्। गाउँलेहरू देखेर आमै भन्दै छक्क परे, तर धनमायाले उचाल्न खोज्दा त्यो फुस्स भएको देखेर रिसाउँदै भनिन्, यो के ल्याएको, यो त खोक्रो रहेछ। सीताले मुस्कुराउँदै जवाफ दिइन्, आमा हजुरले नै त भन्नुभएको थियो नि, हेर्दा आमै भन्ने होस् तर बोक्दा हलुङ्गो होस्। मैले त हजुरकै आदेश मानेको हो। धनमाया फेरि निरुत्तर भइन्। एक दिन धनमाया आँगनमा बसेर आफ्नो थैलीबाट पैसा गन्दै थिइन्। अचानक एउटा चाँदीको सिक्का फुत्केर आँगनको धुलोमा खस्यो। उनले कति खोजिन् तर भेट्टाउनै सकिनन्। त्यही बेला सीता भान्साबाट निस्किन्। धनमायाले उनलाई देख्न साथ चिच्याइन्, तैँले मेरो सिक्का चोरिस्? मैले यहीँ राखेको थिएँ, तँ आएपछि गायब भयो। मेरो सिक्का तुरुन्तै फिर्ता गर। सीताले भनिन्, आमा मैले देखेको पनि छैन। तर धनमाया त मान्नेवालामा थिएनन्। उनले गाउँभरि हल्ला मच्काइन् र यो चोर बुहारीलाई घरमा राख्दिन भन्दै मुखिया बाजेकोमा उजुरी गर्न पुगिन्। मुखिया बाजेको आँगनमा गाउँलेहरू जम्मा भए। धनमायाले रुँदै कराउँदै भनिन्, मुखिया बाजे न्याय चाहियो, यो बुहारीले मेरो चाँदीको सिक्का नै चोरी। मुखिया बाजेले सीतालाई सोधे, नानी यो कुरा साँचो हो? सीताले शान्त भएर भनिन्, मुखिया बाजे मैले सिक्का चोरेको छैन, तर आमाको चित्त बुझाउन म एउटा उपाय गर्छु। उनले सबैको अगाडि भनिन्, आमा त्यो सिक्का कस्तो थियो? सीताले भनिन्, ठिक छ, म हजुरलाई एउटा होइन दुईवटा चाँदीका सिक्का दिन्छु, तर एउटा शर्त छ। यो सुनेर धनमायाको आँखा लोभले टल्कियो। उनले सोधिन्, के शर्त? हजुरले यही मुखियाजीको आँगनमा सबैको अगाडि भन्नुपर्छ कि हजुरको हराएको सिक्का कस्तो थियो भनेर मैले थाहा पाउन सकिनँ, त्यसैले मैले दुईवटा दिएँ। त्यो सिक्का चोरीको होइन, हराएको हो। यो शर्त सुनेर धनमाया अलमलमा परी। यदि उनले सीताले दिएको दुई सिक्का लिन् भने उनले आफ्नो सिक्का हराएको भनेर स्वीकार्नु पर्थ्यो र बुहारीमाथि लागेको चोरीको आरोप झुटो साबित हुन्थ्यो। यदि उनले सिक्का नै लिनन् भने उनको लोभले जित्दैन थियो। मुखिया बाजे र गाउँलेहरू सीताको बुद्धिको तारिफ गर्न थाले। अन्तमा लाज र लोभको द्वन्द्वमा धनमायाले हार मानिन्। उनले भुइँतिर हेरेर भनिन्, लौ मेरो सिक्का हराएकै होला।
जब उनीहरू घर फर्किँदै थिए, सीताले हाँस्दै आँगनको कुनामा रहेको तुलसीको मोठतिर देखाइन्। त्यहाँ एउटा चल्लाले आफ्नो चुच्चोले केही टल्किने कुरा ठुङ्गिरहेको थियो। त्यो त्यही चाँदीको सिक्का थियो। धनमायाको अनुहार हेर्ने लायक थियो। एक दिन धनमायाकी नन्द फुपू टुप्लुक्क आइपुगिन्। धनमायाको अनुहार अमिलो भयो। उनले सीतालाई भान्सामा बोलाएर भनिन्, दाल अलि बाक्लो बनाउनु, तर हेर एक मुठी भन्दा बढी दाल नहाल है। सीताले सासूको इज्जत जोगाउन फर्सी मुछेर दाल बाक्लो र मिठो बनाइदिन्। फुपूले खाएर तारिफको फुल बाँधिन्। पछि धनमायाले किन धेरै दाल हालिस् भनेर हकार्दा सीताले हजुरको इज्जत जोगाउन आफ्नो बुद्धिको प्रयोग गरेर फर्सी मिसाएको भनेर जवाफ दिइन्। धनमायाको मुखमा फेरि तालचा लाग्यो। धनमायाको लोभ कुनै हालतमा कम भइरहेको थिएन। सीताले सासूको यो कमजोरीलाई पाठ सिकाउने माध्यम बनाइन्। उनले सासूले सुन्ने गरी श्रीमानलाई घर पछाडिको बाँझो बारीमा पुर्खाले लुकाएर राखेको सुनको गाग्रीको कथा सुनाइन्। तर खजाना निकाल्न मनमा लोभ नभएको मान्छेले एक महिनासम्म बारी खन्नु पर्ने र मलिलो बनाउनु पर्ने शर्त पनि सुनाइन्। यो सुनेर धनमायाको मनमा लड्डु फुट्यो। म त लोभी होइन भन्दै उनी भोलिपल्टदेखि नै लुकी लुकी बारी खन्न थालिन्। एक महिनाको कठोर मेहनतले त्यो बाँझो बारी साँच्चै मलिलो भयो। पूर्णिमाको रात उनले रातभरि बारी खनिन्, तर सुनको गाग्री त कतै भेटिएन। थकाइ र निराशले चुर भएर उनी बिहान घर फर्किँदा आँगनमै ड्याम्मै लडिन्। ज्वरोले बडबडाउँदै गरेकी सासूको सीताले रातभरि सेवा गरिन्। आफ्नो माइतीबाट ल्याएको पैसाले औषधि किनेर ल्याइन्। एक हप्तापछि जब धनमायाको होस खुल्यो, उनले आफ्नो छेउमा सेवा गरिरहेकी सीतालाई देखिन्। उनको मन पग्लियो। उनले सोचिन्, मैले जसलाई धेरै दुःख दिएँ आज त्यही बुहारीले मेरो ज्यान बचाई। मेरो साँचो धन त यो बुहारी पो रहेछ। उनको आँखाबाट आँसुका धारा बगे। उनले काँप्दै गरेको स्वरमा भनिन्, बुहारी मलाई माफ गरिदे। सीताले सासूका हात समाउँदै भनिन्, आमा हजुर सन्चो हुनुभयो, मेरो लागि त्यही नै सबैभन्दा ठुलो खजाना हो र हजुरले मेहनत गरेर तयार पार्नु भएको त्यो बारी नै हाम्रो सुन फलाउने खजाना हो। त्यस दिनदेखि धनमाया साँच्चीकै बदलिन्। उनले ढुकुटीको साँचो सीतालाई सुम्पिइन्। उनीहरूले त्यो बारीमा तरकारी लगाए र प्रशस्त आम्दानी गरे। तर गाउँलेहरूलाई धनमायाको परिवर्तनमा विश्वास लागेको थिएन। यो सङ्कट मेटाउन सीताको सल्लाहमा धनमायाले गाउँभरिलाई भोज खुवाउने निर्णय गरिन्। भोजमा सबै गाउँलेहरू धनमायाको कन्जुस रूप फेरि देख्न पाइन्छ कि भनेर कुरिरहेका थिए। फुपूले परीक्षण गर्नकै लागि धेरै सेलरोटी मागिन्। सबैलाई चकित पार्दै धनमाया खिलखिलाएर हाँसिन्। उनले सेलरोटीको टोकरी होइन, घिउले टिलपिल भएको तातो खिरको भाँडो नै उठाएर फुपूको पातमा खनाउँदै भनिन्, ए नन्द, दुई चारवटा सेलरोटीले के हुन्छ? ल यो खिर खानुस्, आज मेरो घरमा खजनाको कमी छैन। पहिला म बारीमा सुनको गाग्री खोज्दै थिएँ, तर मेरो साँचो खजना त मेरी बुहारीको बुद्धि र मेरो आफ्नै मेहनतको पसिना रहेछ। यो खिर त्यही खजनाले पाकेको, जति खाए पनि सकिँदैन। त्यसपछि उनले सीताको काँधमा हात राखेर सबै गाउँलेहरूलाई भनिन्, सुन्नुहोस् है सबैले, मैले जिन्दगीभर पैसा मात्रै जोडे तर मन कहिले जोड्न सकिन। मेरो यो बुद्धिमानी बुहारीले मलाई सिकाइन् कि माटोमा सुन होइन मेहनत फल्छ र घरमा धनले होइन मायाले खुसी आउँछ। आजदेखि यो धनमाया कन्जुस होइन, दानी धनमाया भई। यो सुनेर सबै गाउँलेहरू स्तब्ध भए। उनीहरूले ताली बजाएर धनमाया र सीताको जय जयकार गरे। त्यस दिनदेखि सुन्दरपुर गाउँमा धनमायाको लोभले होइन, उनको उदारता र उनको बुद्धिमान बुहारीको कथाले चिनिन थाल्यो। उनीहरूको घर साँच्चीकै सुन फलाउने बारी र खुसी फलाउने परिवारको अनुपम उदाहरण बन्यो। चलाखी र षड्यन्त्र भन्दा बुद्धि, विवेक र माया सधैँ माथि हुन्छ। साँचो धन सुन वा पैसाको थुप्रोमा होइन, बरु परिवारको माया, आपसी समझदारी, निस्वार्थ सेवा र मेहनतमा लुकेको हुन्छ। मानिसलाई उसको गल्तीको महसुस गराउन सजाय होइन, माया र हेरचाहको आवश्यकता पर्दछ।